यस भिडियोको साथमा सगरमाथा हस्पिटल प्राली, कटारी बजार, नगरपालिका भवन अगाडि, फोन नम्बर 035 450 307।
सर्वप्रथम हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई प्रेस गर्नुहोस्। लाईक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्।
नमस्कार, अहिले तपाई सुन्दै हुनुहुन्छ समावेश एफएम 92.3 मेगाहर्ज र यो हो कार्यक्रम नगर सरोकार। कटारी नगरपालिकाको सहयोग र समावेश एफएम 92.3 मेगाहर्जको उत्पादनमा कार्यक्रम नगर सरोकार तपाई हरेक शुक्रबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण शनिबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म हामी सबैको आवाज समावेश एफएम 92.3 मेगाहर्जमा सुन्दै आइरहनु भएको छ। कार्यक्रम नगर सरोकारमा हामी कटारी नगरपालिका भित्रका सरोकारका विषयवस्तुमा केन्द्रित हुन्छौं, विभिन्न सामग्रीहरू प्रस्तुत गर्छौं, कुराकानी गर्छौं, समाचार, विभिन्न खालका सामग्रीहरू, नगरसँग सम्बन्धित सामग्रीहरू लिएर आउने गर्दछौं। आज हामी विशेष कुराकानी लिएर आएका छौं र हामीसँग कुराकानीका लागि हुनुहुन्छ कटारी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष कमल श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
युवा पनि हुनुहुन्छ, यो वडामा तपाईसँग धेरैले अपेक्षा पनि गरेको थियो र आशा पनि राखेको थियो।
हजुर। हजुर,
यो अहिलेसम्म वडाध्यक्ष भएर अहिलेसम्म यो चाहिँ काम गरे है मैले भनेर तपाईँलाई खुसी लागेको छ कि छैन भित्रैदेखि चाहिँ?
धेरैवटा काममा चाहिँ मैले खुसी व्यक्त गरेको छु र गौरव पनि मानेको छु।
ती धेरैवटा मध्ये चाहिँ के के कामहरू चाहिँ तपाईँको वडामा भयो जुन तपाईँ वडाध्यक्ष हुनुभन्दा पहिला थिएनन्, तपाईँ आएपछि गर्नुभयो?
जस्तो एउटा काम भनौँ, अहिले हामीले चाहिँ प्रत्येक सुत्केरीलाई सुत्केरी हुने बित्तिकै यो आर्थिक वर्षबाट चाहिँ घर घरमा एउटा लोकल भाले, त्यसपछि एक कुरा घिउ दिने व्यवस्था गरेका छौँ र त्यसमा सबै मान्छे खुसी हुनुहुन्छ। र त्यसपछि अर्को हामीले अहिले यो कोलबट, त्यसपछि सिरिसे अनि यो थलिया, टाँटरी अनि आलेमा चाहिँ विद्युत विस्तार चाहिँ गरेर अहिले कोलबटमा छोड्न बाँकी छ। अब हामीले थलिया र आलेतिर अस्ति भर्खरै छोडिसक्यौँ र त्यसपछि त्यो विद्युत विस्तार भइसकेपछि झलमल्ल भएको छ गाउँै, त्यसपछि उहाँहरू खुसी हुनुहुन्छ। मलाई पनि आफूले गरेको कामप्रति चाहिँ हर्षित भएको छु। अब त्यहाँको जनताको खुसी नै मेरो खुसी हो, त्यही हुनाले
यस्तो झलमल्ल भाषा भन्नुभयो, अलिकति डिटेलमा बताइदिनु न, यो चाहिँ कसले आयोजना, पहिला कसरी सहयोग माग्नुभयो, कसरी तपाईँ आफैले बत्ती बाल्ने नगरको वडाको बजेटहरू निर्माण गर्नुभयो कि त्यसलाई कसरी सहयोग भएर चाहिँ कति ठाउँको त्यो वडामा कति जनताहरू चाहिँ खुसी भए बत्ती बलेर?
मैले चाहिँ विद्युत विस्तारको काम त पहिला वडा अध्यक्ष नहुँदै धेरै पहिलादेखि चाहिँ सानै उमेरदेखि गर्दै पनि आएको थिएँ र अध्यक्ष भइसकेपछि अहिले लगभग सिरिसे साबीको सिरिसे गाविसमा जति पनि विद्युत विस्तार भएको छ र धेरै क्षेत्रमा चाहिँ प्रायः जस्तो मेरै नेतृत्वमा र मै वडा अध्यक्ष नहुँदा उपभोक्ता समितिको अध्यक्ष भएर अनि त्यसपछि चाहिँ वडा अध्यक्ष भइसकेपछि पनि धेरै ठाउँमा बालेको छु र त्यो मध्येमा तत्कालै हामीले तिहारभन्दा केही समय अगाडि चाहिँ सिरिसेमा विस्तार गऱ्यौँ। अनि त्यसै गरी चाहिँ अस्ति यही महिनाको चाहिँ यो महिना भन्नाले माघको 28-29 तिर हामीले यो आले थलिया टाँटरीको लागि चाहिँ 100 वाटको ट्रान्समिटर राखेर चाहिँ विद्युत चाहिँ हाम्रो मेयर साहबको हातबाट उद्घाटन गऱ्यौँ र त्यसमा वडाबाट चाहिँ 30 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो र त्यसपछि समथिङ हाम्रो सौर्य सिमेन्ट खानीबाट चाहिँ 100को एउटा ट्रान्समिटर र केही सामान गरी लगभग 8-9 लाख जति उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ र नेपाल विद्युत प्राधिकरणले 60वटा पोल चाहिँ प्रसारण लाइनबाट चाहिँ दिएको छ र यो सबै गर्दाखेरि हामी तिनै पक्ष मिलेर विद्युतीकरण गरेको भन्ने चाहिँ अब प्रश्नै छ र हामीले अस्ति उद्घाटन पनि सबै पक्षलाई बोलाएर गरेका थियौँ।
सुत्केरीलाई भाले कार्यक्रम अघि पनि भन्नुभयो, यो कार्यक्रम भाले घिउ चाहिँ सुत्केरीलाई लाने कार्यक्रमबाट धेरैजना चाहिँ हर्षित भयो भन्ने कुरा छ। यो कार्यक्रम चाहिँ त्यसको कन्सेप्ट चाहिँ यो योजना कसरी बन्यो, कसले दियो तपाईँलाई एक्कासी चाहिँ यो यत्रो 14वटा वार्डमा कसैले भाले दिने कार्यक्रम गरेको थिएन, तपाईँ कसरी आयो?
होइन, यो चाहिँ काम गर्दै लाँदाखेरि कामले नै आफूलाई चाहिँ काम सिकाउने अथवा पाठ सिकाउने हुँदो रहेछ। मैले यो आर्थिक वर्षमा दुईटा काम नयाँ काम गरेको छु मेरो बुझाइमा र त्यो काम चाहिँ सामान्य देखिन्छ तर त्यसले जनतालाई चाहिँ धेरै ठुलो फाइदा दिएको छ। जस्तो भाले बाँड्ने कार्यक्रम यसो हेर्दाखेरि चाहिँ सस्तो लोकप्रियता जस्तो यसो भोट माग्नलाई जस्तो पनि देखिन्छ र मान्छेले कतिपयले त्यस्तो आरोप लाउने पनि गर्नुभएको छ।
भोट मात्रै सङ्कलन गर्नु जस्तो।
तर त्यो कुरा वास्तविक कुरा बुझिसकेपछि फेरि त्यो कसैले आरोप पनि लाउँदैन र सबै मान्छे खुसी हुन्छ। त्यसको वास्तविक विशेषता र गहिराई कुरा के छ भन्दाखेरि हाम्रो वडामा चाहिँ म वडा अध्यक्ष भएर आइसक्दा एउटा जटिल समस्या देखेँ। त्यो समस्या के हो त भन्दाखेरि जन्म दर्ता बनाउनलाई कोही मान्छे नै नआउने, 35 दिनभित्रमा जन्म दर्ता बनाउनुपर्छ अथवा आवश्यक घटना दर्ता बनाउनुपर्छ भन्ने नेपाल सरकारको कानुन छ, मापदण्ड छ। तर चाहिँ हामी जस्तो उमेर भएको मान्छे अत्याधिक जन्म दर्ता बनाउन आउनुहुने, अनि त्यसपछि अहिले पछिल्लो जेनेरेसनको भर्खर जन्मिँदै गरे बच्चाहरू पनि स्कुल भर्ना गर्ने बेलामा बल्ल जन्म दर्ता लिन आउने अथवा स्कुलै भर्ना नगर्ने पर्यो भनेदेखि उहाँहरू चाहिँ अझै पछि कहिले आवश्यकता पर्छ जन्मदर्ताको अथवा चाहिँ नागरिकता बनाउने बेलामा त्यतिखेर मात्रै बल्ल आउनुहुने। र मैले 74 देखि लगाएर 80-84 वर्षसम्मको मान्छेको नागरिकता बनाए अभियान चलाएर 250 जति चाहिँ समस्यामा परेको, नागरिकताबाट वञ्चित भएको, अपाङ्गता भएको, अशक्त भएको मान्छे, ज्येष्ठ नागरिक मान्छेहरू, उहाँहरूको चाहिँ कतिपय चाहिँ पहिला चाहिँ सेना प्रहरीको साथीहरू सेनाहरूसँग चाहिँ यो बाटोको क्रममा बिहे भएर उहाँहरूसँग छुटेर फेरि नागरिकता नबनेको त्यस्तो पीडामा भएको मान्छेहरूको पनि मैले बनाइदिएँ। अनि त्यो बनाउँदै आउँदाखेरि चाहिँ समस्या के देखियो भन्दाखेरि मान्छे जन्मदर्ता लिन कोही पनि नआउने, हामीले सूचना गरियो, हरेक गरियो, अनि नआएपछि एउटा अब के गर्दाखेरि जनताले जन्मदर्ता चाहिँ 35 दिनभित्रमा लिन्छ भनेर चाहिँ मैले एउटा कन्सेप्ट बनाएँ। अनि त्यो सँगसँगै अर्को चाहिँ अब नेपाल सरकारको स्वास्थ्यको मापदण्ड अनुसार चाहिँ गर्भवती महिलाले 4 पटक जाँच गर्नुपर्छ गर्भावस्थामा। त्यो जाँच पनि सबैजना गर्नलाई के अरे स्वास्थ्य कार्यालयसम्म नजाने। अनि त्यसो भएपछि त्यो भाले खानलाई गर्भ जाँच 4 चोटि गरेको कार्ड अनिवार्य चाहिन्छ। अनि त्यसपछि 35 दिनभित्रमा जन्मदर्ता बनाएर त्यो जन्मदर्ताको फोटोकपी अनि 10 महिनामा गर्भवती अवस्थामा चाहिँ 4 पटक गर्भ जाँच गरेको कार्डको फोटोकपी राखेर एउटा निवेदन दिएर अनि ल म भाले खान योग्य भएँ भनेर उहाँहरूले भन्नुभएपछि अनि हामी घिउ र भाले लिएर हामी चाहिँ उहाँहरूको घरमै जान्छौँ। अनि त्यसपछि त्यसमा अर्को चेतनामूलक काम हामी के गर्छौँ भन्दाखेरि त्यो गाउँको अलिक बुद्धिजीवी सर्कुलरको मान्छे अनि त्यसपछि त्यो घर परिवार जो सुत्केरी हुनुहुन्छ सबै फ्यामिलीलाई चाहिँ बोलाउँछौँ, त्यो दिन खबर गर्छौँ हामी यति गते आउँछौँ भनेर। अनि त्यो गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि हामी एकजना स्वास्थ्य कर्मी स्वास्थ्य कार्यालयबाट लिएर जान्छौँ सँगै, र स्वास्थ्य कर्मीको फुर्सद भएन, बाइस उहाँको समय रहेन भने सम्बन्धित साबिकको गाविसको वडाको स्वयंसेविकालाई लिएर जान्छौँ। अनि त्यसपछि सबै परिवारलाई हामी बच्चालाई के के कुरा खुवाउने र बच्चाको दिमाग चाहिँ कहिलेसम्म विकास भइसक्छ, अनि त्यसपछि गर्भवती महिलाले सुत्केरी महिलाले कति महिनासम्म के के काम गर्न हुँदैन, त्यो बेलामा सरसफाइलाई कसरी ध्यान दिने, कसरी के अरे रोगबाट सुरक्षित रहने भन्ने कुरा सबै हामी एक आधी घन्टा बसेर चाहिँ उहाँहरूलाई प्रशिक्षण चाहिँ दिन्छौँ।
परामर्श दिनुहुन्छ।
र त्यसमा हामी के के भन्छौँ भने गर्भ अवस्थाबाट 3 वर्षसम्म विशेष गरी चाहिँ बच्चालाई ध्यान दिनु भन्छौँ। बच्चा जन्मेको 6 महिनासम्म चाहिँ एउटा खानाको परिकार चाहिँ 4वटा चिजको बनाएर आमाले खाने, 6 महिनादेखि 3 वर्षसम्म बच्चालाई खुवाउने, जसमा के के पर्छ भन्दाखेरि माछा, मासु, दुध, घिउ, अन्डा मध्येबाट एउटा चिजको परिकार, फलफुलहरू मध्येबाट एउटा चिजको परिकार, अनि सागसब्जीहरू मध्येबाट एउटा चिजको परिकार, दाल गेडागुडीहरू मध्येबाट एउटा चिजको परिकार, अनि त्यसपछि खाना सबै कुराको सन्तुलन बराबर मिलाएर चाहिँ पहिला गर्भवती महिलाले खाने, त्यसपछि 6 महिनासम्म पनि आमाले नै खाने, अनि त्यसपछि 3 वर्षसम्म बच्चालाई खुवाउने। र त्यो चाहिँ किन त्यसरी खुवाउने भन्दाखेरि बच्चाको दिमाग गर्भ अवस्थामा आमाको पेटमा हुँदाखेरि 30% विकास हुने स्वास्थ्यको मापदण्डले पत्ता लगाए अनुसार, अनि जन्मेको 1 वर्षमा 25%, अर्को 1 वर्षमा फेरि 25% र 2 वर्षको 50 भयो, उता गर्भको 30 जोड्दाखेरि 80% दिमाग चाहिँ 3 वर्षमा विकास भइसक्ने। अनि त्यो 4वटा चिजको परिकार जसले खुवाउँछ र खान्छ आमाले, सबै त्यो बच्चाको चाहिँ चौतर्फी दिमागको विकास भएर गयो। जसले खुवाउँदैन आफू पनि खाँदैन, त्यो चाहिँ जे चिज खायो त्यसको मात्रै विकास हुने भएकोले हाम्रो नेपालमा अन्तर्राष्ट्रिय युरोपेली कन्ट्रीको चाहिँ राष्ट्रहरूको चाहिँ तुलनामा नेपालीहरूको दिमाग चाहिँ अलिक कम हुन्छ भन्ने छ र यो खानपिनको कारणले भन्ने छ विशेष गरी। अनि त्यो हुँदाखेरि यसरी हामीले चेतना जगाएर त्यो खानाहरू खुवाइसकेपछि पक्कै पनि अब बच्चाहरू चाहिँ राम्रा राम्रा दिमाग भएको शक्तिशाली मान्छेहरू चाहिँ जन्मिन्छ भन्ने हाम्रो आशा हो। र त्यो सँगसँगै गाउँघरमा अर्को समस्या मैले के पाएँ भने मान्छे धेरै दिदीबहिनीहरूको पाठेघर खसेको समस्या, त्यो चाहिँ के कारणले खस्दो रहेछ त भनेर मैले स्वास्थ्यसँग सल्लाह लिँदाखेरि धेरै महिला दिदीबहिनीहरू चाहिँ गर्भ अवस्था र बच्चा जन्मेको 3 महिनादेखि 6 महिनासम्म एकदम जोखिम हुने, त्यो अवस्थामा जसले गह्रौँ भारी जस्तो मल, घाँसको भारी, दाउराको भारी अनि खोलेहरू झ्याङमा लाएर भरिभरि उचाल्नु भयो भने 100% पाठेघर खस्ने समस्या। अनि त्यो समस्याबाट मुक्त हुनलाई पनि उहाँको घरको सबै जेठाजु, देउरानी, श्रीमान, सासू ससुरालाई राखेर हामी यसरी यो अवस्थामा गह्रौँ भारी नबोकाउनुहोस्, यस्तो यस्तो कुरामा ध्यान दिनुहोस् भनेर सबैलाई भनिदिन्छौँ। अनि त्यो भनिसकेपछि घरको मान्छेले पनि उहाँहरूलाई चाहिँ राम्रोसँग सहयोग गर्नुहुन्छ। अनि गाउँको वरिपरिको छरछिमेकी अलिकति बुद्धिजीवी सर्कलहरू मान्छेलाई राखिसकेपछि सबैले हामीले गरेको जुन चेतनामूलक कुराहरूको चाहिँ गाउँमा प्रचार प्रसार गर्छ र अनि त्यसपछि सबैले चेतना जगाउनुहुन्छ भनेर हामी अरूलाई बोलाउँछौँ। अनि कतिपयले हामीले यो कुरा भनिसकेपछि चाहिँ ओहो यो कुरा चाहिँ धेरै पछि हामीले थाहा पायौँ, हाम्रो छोरा नाति ठुल्ठुलो भइसक्नुभयो, यो अति आवश्यकता रहेछ, हामीले पढ्दाखेरि पनि यस्तो कुरा पढ्न पाएनौँ र तपाईँले यस्तो कुरा चाहिँ सिकाइदिनु भयो भनेर चाहिँ खुसी व्यक्त गरेर कतिले गाई किन्नु भएको छ, कतिले चाहिँ आफूले चाहिँ विभिन्न कुराहरूको व्यवस्थापन मिलाइरहनु भएको छ। र त्यो भएर यो भाले दिने कार्यक्रम र घिउ दिने कार्यक्रमको ठुलो विशेषता छ गहिराइमा जाँदाखेरि र अबदेखि
यसले आमा र बच्चाको पोषण र स्वास्थ्यलाई चाहिँ दीर्घकालीन रूपमा नै फाइदा पुग्ने भयो भन्नु
फाइदा पुग्ने हो। त्यो सँगसँगै अबदेखि मेरो वडामा जन्मेको कुनै पनि चाहिँ बच्चाहरू जन्मदर्ताबाट वञ्चित पनि हुँदैन,
कागज, आवश्यक कागज। जस्तो तपाईँको यो कार्यक्रमबाट चाहिँ जुन जसले त्यो प्रक्रिया पुरा छ, अझै पनि प्रक्रिया नपुर्याउने होइन, अब त्यस्तो नहुने पनि छन् कि छैनन् होला?
त्यस्तो हुनुहुन्छ। अहिले हाम्रो पारिपट्टि डुम्रे भन्ने टोलमा 2-3 जना छुट्नुभयो, अनि त्यसपछि यतापट्टि यो बौला साइडतिर 2-3 जना छुट्नुभयो र उहाँहरू चाहिँ अब छुट्नु भइसकेपछि उहाँहरूले यो कार्यक्रम पहिला थाहा पाउनु भएको थिएन, हाम्रो यो साउनबाट लागू भएकोले अबदेखि चाहिँ सबै मान्छेले त्यो कुराहरू चाहिँ बुझेर अहिले स्वास्थ्यमा चाहिँ फटाफट आइरहनु भएको छ।
हजुर, अब चाहिँ छुट्नुहुन्न होला।
अबदेखि छुट्नुहुन्न। हामीले एकदम जोडतोडका साथ चाहिँ प्रचार प्रसार गरेका छौँ त्यो कुरालाई।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ समावेश एफएम 92.3 मेगाहर्ज र हेर्दै हुनुहुन्छ हामीलाई कटारी न्युज टिभीको युट्युब च्यानलमा र जसले हेर्दै हुनुहुन्छ, जसले सुन्दै हुनुहुन्छ, आज हामी कुराकानी गर्दैछौँ कार्यक्रम नगर सरोकार कटारी नगरपालिकाको सहयोगमा निर्माण भएको कार्यक्रममा कटारी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष कमल श्रेष्ठसँग म हरिश राई यहाँहरू माझमा कुराकानी गर्दैछु। अब यो पोषण स्वास्थ्यभन्दा अलिकति फरक काममा जाउँ। जस्तो वडाध्यक्षहरूले चाहिँ जहीँ त्यहीँ सडक खन्छ भन्ने आरोप सँगसँगै त्यो बेतिनीबाट उता चाहिँ कुरूप पाराले जोखिम मोलेर चाहिँ तपाईँले सडक खन्नुभयो भन्ने आरोप पनि कटारी बजारमा चर्चा हुन्छ। यो सडक खन्नै पर्छ वडाध्यक्ष भएपछि भन्ने चाहिँ थियो कि यो खासमा यो आरोप मात्रै लागेको कि के हो, यो चाहिँ अलिक प्रश्न पारिदिनु पर्यो।
होइन, यो चाहिँ अहिले राष्ट्रिय रूपमा हेर्दाखेरि एउटा बाटो खनेर विकृति आयो भन्ने चाहिँ आरोप जनप्रतिनिधि मलाई मात्रै नभएर राष्ट्रभरि लागेको छ। तर पहिलो कुरा चाहिँ सबैभन्दा विकासको एक नम्बरै के अरे प्राथमिकतामा जनताको मागमा सडकै पर्छ। हामी जनताको प्रतिनिधि अनि हामीले चाहिँ अब जनताले उठाएको मागलाई नै सम्बोधन गर्नुपर्छ। त्यो हाम्रो रहर होइन, बाध्यता हो सडक खन्नलाई। अब हामीले सडक नखन्दैदेखि फेरि उहाँहरूलाई भोलि विकास निर्माणको जस्तो उहाँहरू गाउँमा भएको अदुवा चाहिँ बजारसम्म पुर्याउनलाई सडकै चाहियो। उहाँहरूको चाहिँ विभिन्न ठाउँमा चाहिँ भएको बाँसको खेतीहरू छ, त्यो बाँस पनि बजारमा पुर्याउन सडकै चाहियो। अनि त्यसपछि अहिले हामीले आधुनिक तरिकाले चाहिँ तरकारी खेती गराउन लागिरहेका छौँ कोलबटमा, र त्यो कोलबट भन्ने टोलमा सडक नपुगेदेखि त्यो तरकारी बजारसम्म लानै सकिँदैन र त्यहाँको जनताको जीवनस्तरै उठ्दैन। त्यसो हुँदाखेरि हामीले अहिले जसरी पनि सडक पुर्याउनु पर्ने बाध्यता छ र प्रत्येक टोल बस्तीमा घर घरमै सम्भव छैन। टोल बस्तीमा चाहिँ एउटा ट्र्याकले जोडिसकेपछि त्यहाँको जनताहरूले भोलि गएर खेती किसानमा परिवर्तन आधुनिक तरिकाले गर्नलाई चाहिँ सजिलो हुन्छ। त्यसपछि चाहिँ पशुपालनमा र जनताको जीवनस्तरमा चाहिँ भोलि परिवर्तन आउँछ र यो सडक नपुगेसम्म आउँदैन भन्ने उहाँहरूको पनि के अरे मान्यता छ र हामीले पनि देख्दाखेरि त्यस्तै भइरहेको छ। र
भनेपछि यसरी बुझ्नु पर्यो, यो जुन विकृतिको रूपमा आइरहेछ, दुईटा घर हुने ठाउँमा 50 लाखको चाहिँ सडक लाने र त्योभन्दा चाहिँ त्यो दुईटा घर नै बरु सडक हुने ठाउँमा ल्याएको भए अझ फाइदा हुन्थ्यो भन्ने खालको त्यो राष्ट्रिय रूपको यो छलफल चाहिँ तपाईँको वाडामा चाहिँ त्यसो भएको छैन भन्नु पर्यो। बस्तीसम्म पुर्याउनु भएको छ यो विकृतिको रूपमा।
हामीले प्रत्येक घरमा पुर्याउने कार्यक्रम छैन, बस्तीसम्म पुर्याउने कार्यक्रम चाहिँ छ। घर घर त सम्भव पनि हुँदैन, त्यो चाहिँ अब अलिकति असम्भव कुरा हो।
जस्तो बेतेनीबाट त्यो खनिरहेको सडक चाहिँ बाटैबाट देखिने भएर कि के भएर एकदम कमल श्रेष्ठले चाहिँ यो डाँडा चाहिँ भत्काइ नै सक्यो, अब यहाँबाट पहिरो जान्छ भनेर चाहिँ त्यसको त्यो प्राविधिक र त्यो कसको आयोजनामा कसरी बनेको त्यो पनि अहिले रेडियो सुनिरहनु हुने श्रोताहरू हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई तपाईँ प्रश्न पार्नु।
होइन, त्यो चाहिँ विरोध गर्ने मान्छेहरूले मात्रै विरोध गरे हो। त्यो त्यहाँ गएर हेर्दाखेरि त्यसले कहीँ असर त्यस्तो गरे पनि छैन र अब त्यो रोड खन्दाखेरि त्यसरी क्षति कसैलाई पुगेको पनि छैन। र त्यो हेर्दाखेरि अब यहाँ कटारीबाट छ्याङ्ग देखिने भएकोले मान्छेले कतिपयले कल्पना गरेर बोले हो, त्यहीँ गएर वास्तविक रूपमा मान्छेले कसैले हेरेको छैन। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने विकासको बेलामा विनाश त हुन्छ नै, त्यो त कसैले रोकेर रोकिँदैन। जस्तो हामी बच्चा थियौँ, यो ओखलढुङ्गा सिद्धिचरण मार्गको बाटो नेपाली सेनाको जिम्मामा थियो। उहाँहरूले खन्दै गर्दाखेरि हामी चाहिँ स्कुलमा पढ्नु जाँदाखेरि ब्लास्टिङ पड्केर हामी बाटैबाट किताब लिएर चाहिँ घरतिर फर्केर भागेका छौँ। हामी चाहिँ स्कुलबाट फेरि फर्केर घर जाने बेला ब्लास्टिङ पड्केर स्कुलतिरै बास बसेको घटना छ। त्यतिखेर चाहिँ सेनाहरूले पड्काएको ब्लास्टिङको कारणले हाम्रो चाहिँ ओथ्रा के अरे दिएको चाहिँ माउ कुखुराहरूको चाहिँ अन्डा खुलिएर बच्चा ननिस्केको घटना छ। त्यसपछि त्यो एरियाहरूमा चाहिँ पहिरा गएर ठुल्ठुला बाढीहरू चलेर हाम्रो खेतहरू बगाएको घटना छ। र त्यस्तो कुराबाट हामी पार गरेर आएर अहिले बल्ल यहाँ कटारीबाट सरर गाडी चढेर चाहिँ मान्छे ओखलढुङ्गा, सोलु, खोटाङ, हलेसी दर्शन गर्नलाई पुग्ने भएको छ। हामीले त्यसरी जग्गा नदिएको भए, त्यो पीडालाई चाहिँ त्यहाँको जनताले नसहिदिएको भएदेखि बाटो कसरी पुग्थ्यो? त्यो त बाटो खन्ने बेलामा सुरुमा अलिअलि विनाश त हुन्छ नै, त्यो त मैले मात्रै खन्दा, हाम्रो वडाले मात्रै खन्दा नभए राष्ट्रिय रूपमै त्यो समस्या हुन्छ र त्यो सबैले चाहिँ भोगेर सम्पन्न गरिसकेपछि फेरि त्यसले चाहिँ पछि फाइदा दिने नै हो।
जस्तो यो सडकको विद्युतको कुरा गऱ्यौँ हामीले, स्वास्थ्य सम्बन्धी यो पोषणको पनि कुरा गऱ्यौँ, कृषि र शिक्षा क्षेत्रमा चाहिँ वडा नम्बर 8 मा के के काम भए, त्यसले केही अलिकति प्रगति अलिकति उन्नति गर्यो कि कृषि जस्ताको तस्तै छ कि शिक्षा के छ,
कृषिमा चाहिँ हामीले धेरै परिवर्तन ल्याइसकेका छौँ। जस्तो अहिले हाम्रो चाहिँ साबिकको विभिन्न वडाहरू जस्तो कोलबट, त्यसपछि सिरिसे, ढुङ्गे फुलबारी, अनि त्यसपछि चाहिँ तपाईँको तल्लो मास्लो खमारे, सानो दमार, अनि यो वडा कार्यालयको आसपासमा डुम्रीकोट अनि गोलथुम्का, यो क्षेत्रहरूमा चाहिँ तरकारीको पकेट एरिया हामीले घोषणा गरेका छौँ। र त्यो एरियामा चाहिँ अहिले हामीले चाहिँ सबै कुरा चाहिँ किसानलाई फ्रीमा अनुदान दिएका छौँ। वडाबाट बजेट छुट्याएर त्यहाँ भएको सामाजिक सङ्घ संस्था, बाल विकास भयो, हेन्स नेपाल भयो, उहाँहरूको पनि आर्थिक सहयोग छ, विभिन्न सामग्री सहयोग छ। र अहिले हाम्रो वडामा किसानहरू तरकारी खेती गर्न चाहने हुँदाखेरि मन खोलेर जति चाहिँ रोपनी लगाउन सके पनि हामी सबै कुरा फ्रीमा दिन्छौँ। टमाटरको बिउ भयो, प्लास्टिकको टनेल भयो, हाइटेक भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ काउली, बन्दा, टमाटर, के अरे जस्तो चाहिँ तपाईँको अन्य करेलाको भयो, लौकाको भयो, बोडीको भयो, यो बिउ चाहिँ उहाँहरूले लाउनु सकेसम्म चाहिँ हामी फ्रीमा अनुदान दिन्छौँ। र अहिले त्यो टोल बस्तीमा चाहिँ हामीले पकेट क्षेत्र घोषणा गरेर 110 घर किसानलाई चाहिँ पोहोर पनि अनुदान दियौँ र उहाँहरूले टमाटर बेचेर राम्रो आम्दानी लिनुभयो। काउली बन्दाबाट चाहिँ अलिक कमाइ भएर यसपालि अहिले तथ्याङ्क सङ्कलन गरिराखेको छ। त्यहाँ एउटा प्रकाश भन्ने भाइ छ समितिको अध्यक्ष, उहाँले समूह समूह गएर छलफल गरिराख्नु भएको छ। अनि छलफल गरेर आइसकेपछि हामी मिटिङ बसेर अहिले चाहिँ हाम्रो अलिकति नयाँ परिवर्तन ल्याएको छ। पहिला हामीले टनल एउटा पनि दिएका थियौँ, दुईवटा पनि दिएका थियौँ। यसपालिबाट व्यावसायिक पकेट क्षेत्रभित्र 5वटा भन्दा तल दिँदैनौँ, किन भन्दा उहाँहरू चाहिँ त्यहीबाट चाहिँ जीविकोपार्जन होस् भनेर हामी टनेलो 5वटा अनि तरकारी खेती गर्दा कम्तीमा पनि 2 रोपनीभन्दा माथि गर्नु पर्यो, त्यो अनुसारले बारी चाहिँ खाली राख्नु पर्यो, त्यो अनुसारले बर्खाको पुरानो मल खाली राख्नु पर्यो बारीमा नहाली।
प्रावधानहरू बनाउनु भयो त्यसमा
त्यसपछि त्यो मापदण्ड अनुसार चाहिँ हामी दिन्छौँ र उहाँहरूले कति लाउन सक्नुहुन्छ हामी सबै फ्रीमा दिन्छौँ। उहाँहरूको श्रम बाहेक अरू सबै वडाले अनुदान दिन्छ। र त्यसपछि पशुपालनको क्षेत्रमा यो पुर्ख्यौली पशुपालन जो गाई बाख्रा के अरे भैँसी राँगा सुँगुर सबै चाहिँ एउटै घरमा पाल्ने चलन छ, त्यसलाई त्यागेर जे गर्छ म एउटा काम गर्छु भनेर बाख्रा मात्रै पाल्ने 50-60 वटा 100-150 वटा त्यसरी चाहिँ तयार भएर युवाहरूले चाहिँ म गर्छु भनेर आउँदाखेरि हामी खोर फ्रीमा बनाइदिन्छौँ। 2-4 लाख खर्च गरेर त्यसमा चाहिने के अरे बोयर बोकाहरू हामी चाहिँ विभिन्न ठाउँबाट झिकाइदिन्छौँ उन्नत जातको। त्यसपछि चाहिँ हामीले अहिले 3-4 वटा बोयर बोका ल्याएर राखेका छौँ र त्यसपछि त्यो वडाले भनेको मापदण्ड पुरा गरेर आउँदा हामी बाख्रा पाल्ने साथीहरूलाई पनि लगानी गरिदिन्छौँ। र त्यो सँगसँगै अहिले हामीले चाहिँ वडामा चाहिँ 90वटा घर चाहिँ जस्ता चाहिँ दिएर छाइदिँदैछौँ। र त्यसमा कस्तो कस्तो मान्छे छनौट गरेका छौँ भने पहिलो प्राथमिकता हामीले एकल महिला, त्यसपछि चाहिँ अपाङ्गता अशक्त भएको मान्छे, अति विपन्न गरिब भएको मान्छे, त्यसपछि छोराछोरी नहेरेको ज्येष्ठ नागरिक बुढाबुढी मान्छेहरूको चाहिँ छनौट गरेर त्यहाँ छनौट हामी आफू गर्दैनौँ, आमबेला बोलाएर त्यहाँको भेलाले पास गरेर यो गाउँको सबैभन्दा एक नम्बर गरिब मान्छे यो हो भनेर पास गरिदिन्छ, हामी एक भनेर लेख्छौँ। त्यसरी पास गर्दै गर्दै लगेर 90वटा घर चाहिँ हामी बनाउँदैछौँ।
कतिवटा घर भन्नुभयो? 90वटा घर चाहिँ जस्ता लगाएर बनाइदिनु
अनि त्यसरी छान्दाखेरि कोही कोही मान्छेले आफैले बनाइसक्नु भएको छ र कतिपय चाहिँ मध्यमार्गी हुनुहुन्छ, उहाँहरूले आफूले बनाउनु भएको छैन। त्यो क्रेडिट एरियामा नपरेको मान्छेलाई चाहिँ 50% हामी दिन्छौँ, 50% उहाँहरूले किन्नुहुन्छ। अनि त्यो टोलै फुसमुक्त बनाएर जाने अभियान पनि छ। र त्यो चाहिँ मैले कसरी
भनेपछि टोल वडा नम्बर 8 को चाहिँ गाउँहरूलाई चाहिँ फुसको छाना हटाएर जस्ताको छाना।
जस्तो हामीले हजुर सिक्रे, हाडे डाँडा, हलदी, पहाटोल, घुम्ती, ठुलदमार अनि यसरी चाहिँ गाप डाँडा अनि खमारे यो टोलहरूमा चाहिँ यो कार्यक्रम सुरु गरिरहेका छौँ। र यो चाहिँ मैले कसरी सोचेँ भन्दाखेरि म विभिन्न जनताको घर दैलोमा जाँदाखेरि अब पानी परेर बर्खामा चाहिँ पानी चुहेर घरमा कोही मान्छे यता ओछ्यान सारेर सुत्यो, फेरि पानी चुन्छ, फेरि यता सार्यो, त्यसो गरेर चाहिँ पीडा खेपिरहेको। अनि अब अहिले खर पनि लोप भइसक्यो र थाकल पनि लोप भइसक्यो, छाउने अवस्था चाहिँ टाली जस्ता लाउन सक्ने पैसा छैन र अब खर र के अरे थाकल नपाएपछि अब के गर्ने त भन्दा पीडा खपेर बस्नु विकल्प छैन। अनि स्थानीय सरकारले त्यो कुरा पनि हल गर्नुपर्छ अब भनेर मैले चाहिँ आफूले त्यो कुरालाई सोचेर अनि छलफल गरेर अहिले यो कार्यक्रम अगाडि बढाएका छौँ। र यहाँ नगरपालिका मेयर साहेबले केही बजेट हालिदिनु भएको छ, केही वडाले राखेको छ, प्रदेश सांसद केन्द्र सांसद सबैले गर्दा हाम्रो 47.5 लाखको चाहिँ बजेट जम्मा भएको छ र हामीले 90 घर चाहिँ बनाउने तयारी छ र यो छनौट भएर जनताले घर पनि बनाइसक्नुभयो। र अनि त्यसपछि यहाँ नगरपालिकाले टेन्डर आह्वान गरेर प्रक्रियामा गएको छ। यो फागुनको अन्तिम अथवा चैतको पहिलो हप्तासम्म हामी जस्ता दिएर चाहिँ अनि सबैलाई चाहिँ त्यो जस्ता लगाउन लाउँछौँ। र त्यसमा चाहिँ हाम्रो मान्यता के छ भन्दाखेरि जस्ता लाउनै नसक्ने गरिब मान्छेहरू हुनुहुन्छ भने पहिलो आफन्तले सहयोग गर्नु पर्यो त्यो जस्ता ठोक्नलाई, दोस्रो छिमेकीले सहयोग गर्नु पर्यो। किन भन्दा हामी सुन्दर समाजको चाहिँ परिकल्पना गर्ने अनि छिमेकीले आफ्नो छिमेकीलाई अलिकति त्यस्तो चाहिँ अवस्थामा पनि सहयोग नगर्ने हो भने हाम्रो पनि दायित्व हुँदैन। त्यसो हुँदा छिमेकीले पनि सहयोग गर्ने हजुर।
दायित्व बोध गराउनु पर्यो सबैले।
अनि छिमेकी पनि नहुँदा हामी त्यहाँको स्थानीय रूपमा चाहिँ विभिन्न पार्टीहरूको कार्यकर्तालाई खटाएर छलफल गरेर उहाँहरूलाई पनि बनाउनलाई सहयोग पनि गर्न लाउन सक्छौँ। तर अहिले चाहिँ त्यस्तो अवस्था सिर्जना भइसकेको छैन, भएको खण्डमा हामी त्यो गर्न पनि तयार छौँ।
सो शिक्षामा तपाईँहरूको वडामा दुईवटा विद्यालयहरू अस्ति हामीले प्रत्यक्ष अनुगमन जाँदा पनि विद्यालयहरूले चाहिँ त्यो दरबन्दी नभएको विद्यालयहरूले लामो समयदेखि शिक्षकहरूले तलब पनि नपाएको भन्ने कुराहरू पनि तपाईँको वडामा पनि आइरहेछ।
त्यो कुरा साँचो हो।
त्यो के छ त्यो वडामा शिक्षामा चाहिँ के काम गर्नुभयो? जो शिक्षा त दीर्घकालीन रूपमा हेर्नुपर्ने
शिक्षामा चाहिँ एकदम ठुलो समस्या छ। अब हामीसँग भएको बजेटले हामीले शिक्षालाई एउटा छेउमा के गर्न पनि नसक्ने अवस्था छ। जस्तो अब विद्यालयमा हाम्रो वडाभित्र चाहिँ 4वटा विद्यालय 5 भन्दा माथि 8सम्म सञ्चालनमा छ, के अरे आधारभूत विद्यालयहरू। र त्यसमा चाहिँ अब सरकारले शिक्षा मन्त्रालय अथवा जिल्ला शिक्षाले तत्कालीन अवस्थामा अनुमति दिएको छ, दरबन्दी दिएको छैन। अनि त्यसै गरी 4वटा 5सम्मको आधारभूत विद्यालय छ, 3सम्मको छ र त्यो विद्यालयहरूलाई पनि चला भनेर अनुमति दिएको छ शिक्षाले, तर दरबन्दी दिएको छैन। अनि हामीले त्यहाँ शिक्षक राख्नलाई चाहिँ तलबको व्यवस्थापन वडाले नगरले गर्न सक्ने अवस्था रहेन। अब नगरले चाहिँ चाहेर सबै कुरा मिलाएर लाँदा तैपनि व्यवस्थापन गर्नलाई थोरै दिन, सबै त नभनौँ, थोरै दिन चाहिँ समस्या हल गर्न सक्छ। वडाले त अब पुँजीगत बजेट पठाएको हुन्छ हामीलाई, त्यो बजेट चाहिँ तलबमा दिन मिल्दैन भन्ने पनि छ। र वडाले यहाँ चालु कोषको बजेट तयार पारेर अनि त्यसपछि विषयगत रूपमा चाहिँ त्यसलाई काटछाँट गरेर अनि तलबको व्यवस्थापन गर्न चाहिँ नगरपालिकाले चाहिँ सक्छ। अनि यो नगर र वडाले भन्दा पनि यो शिक्षकको दरबन्दीको व्यवस्थापन चाहिँ माथिबाट के अरे शिक्षा मन्त्रालयले नै गर्नुपर्छ। अहिले चाहिँ अब शिक्षा मन्त्रीज्यूले कार्यविधि बनाएर स्वयंसेवकको रूपमा चाहिँ खटाउँदैछ भन्ने कुराहरू आइराखेको छ। विज्ञापनको पनि भर्खरै चाहिँ आह्वान भएको छ भन्ने सुनेको छु मैले। र त्यो सँगसँगै अब अन्य भौतिक पूर्वाधारको सानोतिनो भवनहरू बनाउने कामहरू चाहिँ पोहोर हामीले आलेमा बनायौँ, यसपालि थलियामा छ र के अरे हाम्रो पढ्न भन्ज्याङमा केही रेड क्रसको सहयोगमा जिल्ला शिक्षा सहयोगमा बनिसकेको छ। अन्य माथि वडा कार्यालय छेउको स्कुलमा पनि चाहिँ बनिसकेको छ। र अब हाम्रो भान्टाबारीमा चाहिँ समस्या छ, त्यहाँ पनि हामीले भवन अब अर्को साल बनाउनुपर्छ भनेर मैले छलफल गरिरहेको छु। र हामीले थोरै बजेटले शिक्षामा परिवर्तन ल्याउन सम्भव छैन, तर पनि हामीले आफूले सकेको कतिसम्म चाहिँ गर्न सकिन्छ प्रयास गरिरहेका छौँ। र अब यो बजेटकै अभावले गर्दाखेरि अलिकति समस्या छ।
शिक्षामा चाहिँ समस्या छ, अरू क्षेत्रमा राम्रो छ।
हजुर हजुर।
हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ। आज हामी नगर सरोकारमा कटारी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष कमल श्रेष्ठसँग कुराकानी गर्दै हुनुहुन्छ। छोटोमा एक मिनटमा चाहिँ अहिले हामीले रेडियो सुनिरहनुहुने वडावासी, हामीलाई हेरिरहनुहुने हाम्रा देश विदेशका दर्शकहरूलाई के भन्नुहुन्छ?
अहिले मैले अब वडा अध्यक्ष भएपछि सबै क्षेत्रमा चाहिँ जनताको माग र चाहना अनुसार चाहिँ विकास गर्ने र कृषि र पशुपालनमा पनि परिवर्तन ल्याउने, आधुनिकरण गर्ने भनेर लागि परेको छु। र त्यसमा सम्पूर्ण जनताको साथ मिली पनि राखेको छ। र अझै मन खुलाएर चाहिँ एकदम तपाईँहरू सबैले चाहिँ मेरो योजनामा सपोर्ट गर्नुहोला र हामी सबै मिलेर त्यो वडालाई सबैभन्दा राम्रो कटारी नगरपालिकाकै नमुना वडा बनाउने चाहिँ मेरो उद्देश्य छ। र त्यसमा सम्पूर्ण जनताको चाहिँ साथ र सहयोग रहोस्। र मैले गरेको अहिलेसम्मको काममा राम्रो भयो तपाईँहरूले राम्रो भनेर चाहिँ प्रतिक्रिया दिइदिनु होला र गलत छ भने तैँले यो कुरा गलत गरिस् भनेर चाहिँ कमेन्ट गरिदिनु होला। जस्तो देख्यो त्यस्तै चाहिँ तपाईँहरूले भनिदिनु होला। मलाई चाहिँ अध्यक्षलाई फुर्काउने हिसाबमा भन्दा पनि अध्यक्षले गरेको राम्रो कामको प्रशंसा गरिदिनु होला, नराम्रो कामको चाहिँ कमेन्ट गरिदिनु होला। र सम्पूर्ण वडावासीदेखि लिएर देश विदेशमा छरिएर बसेको सम्पूर्ण चाहिँ साथीहरूलाई म यही कुरा अनुरोध गर्न चाहन्छु। र समावेशी एफएममा बोलाएर चाहिँ मलाई यो आफ्नो दुई चारवटा भनाइ जनताको माझमा राख्ने अवसर दिनुभएकोमा एफएमको सम्पूर्ण परिवार र विशेष गरी ऋषिजीलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र वडा अध्यक्षको हैसियतले वडाको तर्फबाट चाहिँ विशेष विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
समावेश हवस् त, कटारी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष कमल श्रेष्ठसँग गरिएको यिनै कुराकानी सँगसँगै आजका लागि कार्यक्रम नगर सरोकारको हामी अन्त्यतिर आइसकेका छौँ। यति बेलासम्म रेडियो सुनिदिनु भयो र कटारी न्युज टिभीमा हामीलाई हेरिरहनु हुने यहाँहरू सम्पूर्णलाई हामीलाई सुन्दै र हेर्दै गर्नुहोला भन्दै अर्को शुक्रबार साँझ 7:30 बजेदेखि 8 बजीसम्म फेरि फरक विषयवस्तुमा कटारी नगरपालिकाको विषयवस्तु लिएर नगर सरोकार कार्यक्रम लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि अतिथि कमल श्रेष्ठसँगै म हरिश राईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते। हामीलाई सुन्दै र हेर्दै रहनुहोला।